बबालको एकदम गणेश भगवानको एउटा रहेछ। यहीँबाट म श्री गणेशाय नमः गर्न चाहन्छु र यसपछि यो सडकबाट म दक्षिणकालीतर्फ लम्किन्छु। अब या जाँदैछु यो नागेश्वर महादेव मन्दिरमा। कहाँबाट जाने हो त्यो कुरा बिस्तारै खुल्दै जान्छ। यहाँ माथि जान कहाँबाट हो? यताबाट हुन्छ? हुन्छ, माथि पुगिन्छ नि।
यहाँदेखि माथि,
ल ठिक छ।
यहाँदेखि यता जानु, माथि,
यहाँ ए यताबाट
यहाँदेखि त्यहाँ कुवा बनाएको छ,
हो? कस्तो?
राख्न सक्छ त
कता कुवा बनाएको छ?
कुवामा। कुवामा
हो र? तिमी यहीँ बस्छौ? यहीँ बस्छौ?
यहाँ
कता?
आरजे
के छ बाबा यहाँतिर के छ खास गरी? मन्दिर हो?
कुवामाथि मन्दिर,
ए यतानिर कुवा छ है। जान्छौ मसँग ऊ त्यहाँसम्म?
कुवासम्म।
तिम्रो अब खाँचो पऱ्यो नि त, कहीँनिर डुब्थ्यो भने कुवाभित्र म। तिमीले बुझेको छौ नि यतातिरको। बब्बाल छ नि बाबा होइन? यो चाहिँ हेर्दाखेरि बब्बाल देखिरहेको छ त। मलाई यहाँतिर आउँ आउँ जस्तो लागेर हो कि म एकचोटि मिस भयो क्या यो हेर्दाखेरि तलै बसबाट। अब चाहिँ म मिस गर्दिनँ भनेर यो पल्ट एकदम त्यहाँनिर नै पुगेर आउनुपर्छ। तिम्रो नाम के लेख्छ?
लालबहादुर मगर।
घर यतै हो?
गाउँ गाउँ त उतै।
ए यता, ए कता यतै बस्छौ भने है? ए ठिक छ ठिक छ। फुटबल खेल्न आएको थियो कि के हो तिमी? कुवा कहाँनिर भन्यौ?
यहीँ।
हो र? कस्तो छ कुवाले डराउलाई त? आऊ त। ट्याक्क एउटा लोकेसन थियो, त्यसपछि अब यताबाट होइन त? ए यहाँनिर भन्यौ तिमीले? ए यही छ है, यो बनिरहेको रहेछ नि त। मान्छेहरू कति छन् त माथि?
माथि छैन।
छँदै छैन? डर लाग्छ कि हो? त्यो माथि डाँडोमा जान मिल्छ कि नै बाबु? उ त्यहाँ माथिको डाँडोमा।
माथि जान्छ मिल्छ।
अँ केही त्यस्तो जनावरहरू त हुँदैन। बाघ हुन्छ?
बाघहरू
ओ तेरी शिकार भयो भने त तनाव छ नि यस्तो ठाउँमा आएर हो। ठिक छ, शिवजीको अब भक्त भएपछि बाघले अलिकति कमै तर्साउला। तिमी जाने हो माथिसम्म?
नजाने।
बल खेल्ने हो र? ल बाब ल खेल एकदम, ल ल ल। मैले अब तिम्रो खेललाई किन अवरोध गर्नु पुगाउँ त?
यहीँ सिटी छ।
ए म सिँढीबाट आउँछु रुक, यो अलिकति सिँढीबाट नै आउँछु म। ए कहाँबाट हुन्थ्यो बाबु यार यो सिँढी? यो अलिकति भाँचिहाल्ने रहेछ नि। मेरो जम्पले अलिकति सिँढीलाई अलिकति एकदमै खाँचो नखोजेपछि त्यसको म आफै उफ्रिएँ। तर यहाँनिर अब चाहिँ बबाल छ क्या। अब यहाँबाट के छ कस्तो छ, म सधैँ यहाँतर्फ नै एकदमै आकर्षित भएर के छ भने चाहिँ एकदम उचाइ उकाड्दाखेरि मन्दिरले तलबाट टोपी खस्ने उकालोमा आफ्नो स्थान बनाउँदाखेरि यो प्रति एकदमै मैले पनि मस्तिष्कमा आफ्ना चासोका उचाइहरू भत्काइसक्दा अझै अझै खडा हुँदै थियो क्या। बवाल छ दृश्य एकदम। हावा लाग्दाखेरि के छ त यहाँ म के पाउँदैछु? वाउ, एकदम उचाइगत रूपले ममा आस्था पनि उचाइ उचाइ लिँदैछ क्या। यो नागेश्वर महादेवमा म एकदमै पुग्न खोज्दैछु। अलिकति त्योभन्दा यतातर्फको डाँडोतर्फ पनि जान खोज्ने मेरो उ थियो, तर त्यहाँ बाघ भेटिन्छ भने चाहिँ अब म गएर अलिकति डर उत्पन्न चाहिँ भित्रभित्रै भइदिन्छ नि त। फेरि बाघै आइदियो भने यस्तो ठाउँमा आउँदाखेरि, यहाँ दर्शन पाऊँ भनेर आउँदाखेरि बाघले बाघ पाइदियो भने त बर्बाद तुल्यै भइदिन्छ क्या। निकै उचाइगत मात्र होइन, वाउ प्रभु वाउ, यहीँनिरको यो उचाइगत घन्टीले एकदमै म अझै पुग्नै बाँकी छ, पुग्नै बाँकी छ। धेरै तलबाट म हिँड्दैछु। के छ भने चाहिँ ठाउँ ठाउँमा बस्नेको व्यवस्था पनि कडाइ रूपले बनाएको छ। अलिकति उचाइ लिँदाखेरि थकानको महसुस भयो भने त्यसलाई एकदमै रूपले थकानलाई हामीले आफ्नै अनुसारको विश्राम दिन सक्छौँ त्यस्तो ठाउँमा आउँदाखेरि। तर के छ कस्तो छ, धेरै उचाइमा रहँदाखेरि मैले थकान कहाँनिर आफ्नो बिर्सिने त, केवल त्यहीँ पुगेपछि मात्र बिर्सिन्छु म। अहिले त के छ होइन त, लिनलाई त त्यहाँ प्रत्येक ठाउँ ठाउँमा बेन्चहरू बनेका छन्, तर keep going with the rocking पारा। ओ रकिङ पारामा छु म। यहाँनिर पनि के भनिन्न खोज्दैछ है, यो ओम जुन एउटा मस्तको बनेको छ यहाँ बनावट र यो स्थिति उचाइगतले नि निकै निकै वाउ प्रभु रक्षा गर्नु सबैको भन्दै अब यहाँ निर्माणाधीन भवनहरू पनि छन् त्यस्ता, जो पछि मूर्तिको स्थान अब मूर्ति भित्रिन्छन् होला त्यो भित्र। मैले ऊ तलसम्मको उचाइलाई एकदमै अब थोरै अवस्था मात्र बाँकी छ पार गर्न मैले। वाउ बनिरहेको रहेछ नि त बबाल पारामा। त्यहाँ पनि अब यहाँ के छ त खास गरी मेरो निहाल्ने क्रम निकै जारी छ र उचाइ यस्तो भेटिरहेछ कि यो उचाइले नि यता तलतर्फका डाँडाहरू सबैलाई नै एकदम रूपले निहाल्नमा चाहिँ अति सघाउ पुर्याएको छ क्या। म एकछिनपछि यहाँनिर रेस्ट लिन्छु, जहाँ मेरो गन्तव्य हो त्यहाँ पहिलोचोटि मैले पुग्नै पर्छ, त्यसपछि मात्र म अन्य कुरातर्फ बाँड्यौँला भन्ने चिज मेरो अलिकतिको अहिलेको एकदमै समर्पित मनले त्यही भन्छ। यस बाटोगत उम्रिँदाखेरि सल्लाहका यी एकदमै साना छन् अहिले यिनीहरू पोथ्रा, त्यसपछि यसले रुख चाहिँ अब एकदम लामै रूपले पाउँछ पछितिर। उचाइ बढ्दै जाँदा होइन अब घट्यो, अलिकति बाँकी छ। वाउ धुन बबाल बजिरह। म एकदम रूपले निहाल्दैछु र यो निहाल्ने क्रम कसरी हुन्छ हेर्दै जाउँ है। वाउ राति त यो बलब बल्दाखेरि नि यहाँतिर छन् नि बलब यिनीहरू बबाल उदेलान् क्या, सङ्केत यो ठाउँको झल्किरह होला। वाउ चट्टानमय के भन्न सकिन्छ, चट्टानमय के भन्न सकिन्छ लाई, चट्टानै चट्टानले माथिसम्म आफ्नो चरित्र लग्दैछन् क्या, सायद होचिने उनीहरूको कुनै मनसाय नै छैन जस्तो। वाउ, यहाँ फुलहरू एकदम क्रमशः यो माटोमा अब ढाक्न खोज्दैछन् क्या माटोलाई। त्यस क्रमले विथ the rocking पारा के छ। वाउ वाउ, म चप्पल यतैतिर खोलौँ एकछिन चाहिँ म यहाँतर्फ पुग्न खोज्दैछु। एकदम उचाइ गत्ता बढिरहँदा वाउ बबाल चाहिँ त्यहीँसम्म छ। यो निकै रूपले अब मैले भेटिसकेँ। वाउ प्रभु गणेश भगवान। अब चाहिँ छौँ हामी नागेश्वर महादेवको एकदमै कस्तो वाह, ऊ त्यो माथिको नाग मूर्तिकै रूपमा देख्दा पनि डर लाग्दिर यार। यो खाल्टा खुल्टीहरू छन् नि जो मस्तका यिनीहरूभित्र लुकेको छ जस्तो लाग्छ क्या। हो पनि, किनभने स्थान चाहिँ पर्फेक्ट बनाएको छ त्यो वासस्थान नागको लागि। बासुकी नाग हुनुपर्छ जस्तो लागेको छ मलाई। महादेवका खाल्टा खुल्टीहरूमा नाग लुकेका हुन सक्छन् भन्ने मेरो एकदम विश्वास छ। त्यसकारण यो ठाउँको रक्षा त गर्नु पर्यो नि। यति रूपले यो भित्र गहिरिएको छ नि, गुफा जस्तै क्या, गुफै हो र। आमामामामामा, गुफै रहेछ नि। ओहो, ठाउँ चाहिँ एकदमै भव्यता एकदमै हुन्छ नि त, आफ्नै सभ्यता त्यस्तरी रूपले ओगटिया छ नि। तपाईँले कहाँसम्म जान सक्नुहुन्छ? वाउ, बबाल बबाल। प्रभु एकदम रक्षा गर्नु। अलिकति मनलाई झ्यास पर्न थालिरहेछ, गर्ने के त, झ्यास परेको मनलाई एकदमै। वाउ, भित्र बबाल छ। वाउ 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 है, कि शुभ शुभ शुभ। वाउ, नागेश्वर प्रभु एकदमै डाँडा बबालै छन् है। एकदम व्यथित गर्दैछु म एकदमै रूपले। आस्थावान मन अब डरालु छैन, भरालु मात्र छ अहिले। एकदमै म पुग्छु भनेपछि मैले अब पुगिहाल्नु पर्यो नि त। वाउ वाउ, प्रभु एकदम रक्षा गर्नु। ओहो, वाउ वाउ यार, अब यति गोप्य स्थान पनि हुन सक्छ भन्ने चिजमा अब यहीँनिर चाहिँ हामी प्रभुको एकदमै एकदम भेट्न सक्छौँ क्या। मैले उतैसम्म यो गुफा होला भन्ने सोचेको थिएँ, तर त्यतिसम्म नरहेछ। ऊ त्यहाँ छ स्थान बाहिर निस्किने। प्रभु एकदमै एकदम रक्षा गर्नु। यो पवित्र भूमिलाई मैले छुँदै अब म बाहिर निस्किन्छु। अब केवल भर मान्नुपर्छ, डर मान्यो भने चाहिँ कहिले पनि केही हुँदैन भन्ने चिज चाहिँ मलाई एकदमै यहाँतिर ओ झुक्नै पर्ने भएको छ। वाह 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 वाह। अब चाहिँ म यहाँबाट बाहिर निस्किन्छु। वाह, धुन बबाल छ। कस्तो के यस्तो भव्य सभ्य अनि गोप्य ठाउँमा पनि यार मान्छेले एकदमै एकदम म मात्र छु क्या अहिलेको समय यत्रो यो हुन्छ नि त शोभा मात्र होइन, शक्तिपीठ नै भनौँ न एउटा किसिमले। त्यहाँ चाहिँ मान्छेको कोही छैन। अरू मन्दिरहरूमा दर्शन गरिरहँदा त्यसरी हुन्छ नि, अब यहाँको सङ्ख्या अनुसार त यहाँ आउनै पर्ने हो नि त मान्छेहरूले। अचम्मै लागिरहेछ सम्झेर। एकदमै एकदम औषधिजन्य कुरा, एकदमै भव्य कुरा, एकदमै हुन्छ नि खत्रै कुरालाई चाहिँ एकदमै व्यवस्था पनि त्यही पाराले हुने रहेछ भन्ने चिज चाहिँ म यहाँ आएर बुझ्दैछु। निकै तल भन्दा पनि मैले तल भन्दा पनि सोचेको भन्दा पनि एकदम बबाल पाउँदाखेरि बबाल छ। एकछिन म यहाँनिर आफ्नो तन मनलाई एउटै बिन्दुमा ल्याउन चाहन्छु र नाङ्गो स्वरूपलाई भेटाउन चाहन्छु नागेश्वरको यो काखमा। यस दृश्यलाई एकदम रूपले निहाल्दैछु म। अब एकैछिनपछि म यतातर्फको डाँडोतर्फ ढल्किन्छु। अहिले म लागेँ अलिकतिको यो डाँडोतर्फ, जुन डाँडोले पनि मलाई एकदम लोभ्याइ नै रहन्थ्यो, तर मलाई डर यति छ कि यहाँतिर बाघ पाइन्छ भनिसकेपछि के गर्ने त अब मैले आफ्नै मन परेको ठाउँलाई पनि माया मार्ने त। त्यति साह्रो माया त म अहिले मार्दिनँ, तर यति कहीँनिर जम्का भेट भयो भने चाहिँ म हाँस्न मात्र के म काँच्न पनि पाउँदिनँ होला, गाह्रो छ। हाँस्नेको त पुरै पर छ, तर नि यस्तो बबाल छ यार, लज्जा। यो मस्तको यो सल्लाहका यी भनौँ न पातहरू खसेर मस्तले बाटोहरू बिछ्याएको छ कि एउटा म्याट जस्तो। त्यो म्याटहरू र माथिल्लो र तल्लो स्तरमा एकदम घाँसको हरियालीपन। त्यसै बिचमा मेरो पाइलाको के भनौँ त, पहिलोपन भनौँ, भन्न मिल्दैन नि यार, एउटा युवापन अगाडि बढ्दैछ। यस क्रमले म यहाँतर्फ धेरै चिजलाई गर्न चाहँदैछु, तर यहाँतर्फ मैले डराउने र हराउने काम गर्नुहुन्न, नत्र नि यसले ठुलै नोक्सानी पुर्याउन थाल्छ मलाई। कहाँसम्म पुग्छु म त्यो केही समयको म अन्तरालमा भन्न सक्छु भन्ने चाहिँ हुन्छु, तर भन्नै भने गाह्रै पर्ला मलाई। वाउ वाउ, बस मेरो यही कामना बाघहरूको नहोला, नहोस् अहिले मेरो समयमा यहाँतर्फ अमन चयन है, डुल्ने हिँडडुल अलिकति कुनै त्यस्तो ठाउँमा हुनुहोस् जुन ठाउँमा मान्छेको बसोबास नभनौँ, मान्छेको उपस्थिति नहोस् के, त्यो ठाउँमा चाहिँ आफ्नै दुनियाँमा एउटा सिक्रेट होस् के। आइहाल्यो भने चाहिँ के गर्ने त अब? गुल्टिने त यतातर्फका तलतर्फका यी चादरहरूमा हरिया एकैछिनमा सकिन्छ मान्छे ठोकिएर, ढुङ्गादेखि लिएर सल्लाहका यी उसमा। With the creative and the मैले कस्तो समयमा छु भने, कस्तो भने चाहिँ मेरो मूल्य घटाएको समयमा छु क्या अहिले म एकदम। त्यसकारण म घाटा बेहोरिरहेको छु, तर त्यो घाटामा नि म नाफा मेरा यादहरू बनाउन चाहँदछु क्या। मेरा यादहरू एकदमै यस्तै यो हरियो परियो परोस् भन्ने चाहिँ मेरो एकदम ऊ छ मनमा। अब बाघ आइहाल्यो भने चाहिँ म केही भन्न सक्दिनँ, तर मेरो खुट्टाले भने रोक्ने सङ्केत दिइरहेको छैन अहिले। अलिकति जा भाइ जा भाइ भनिरहेको छ, तर कतिसम्म त त्यसको त टुङ्गो दिनु पऱ्यो त नि। बाघले टुङ्गो, ओहो हो हो हो, यो ओडार के को हो? मेरो आवाजले काहीँ बाघ निम्तिएपछि त झन् म त चुप्प लाग्नुपर्ने कन्डिसनमा छु है अहिलेको समय। यो सल्लाह कसरी यहाँनिर अवरोध थप्न पुगेको छ, यसले यस्तो अग्लो रूप बन्नुपर्ने ठाउँमा जमिनसँग माया प्रीत लाउँदैछ यार। अलिकतिले बाँच्या छ। यो पहिरोको शिकार भनौँ कि जमिन भाँसिएको शिकार भनौँ हो।
अलिकति पहिरो यहाँतर्फ केही समय अगाडि आएकै रहेछ नि। झुकौँ त। यस, अब छु म कस्तो ठाउँमा त, कस्तो ठाउँमा छु म? के हो यसमा बबालै छ पानी, ढुङ्गाको टोड्का भनौँ है अब त्यसलाई। एकदम सम्हालिएर हिँडेन भने पाइलाले एकदमै चिप्लोपन देखाइसकेको छ यो सल्लाहको। सल्लाहको के भन्ने त, कुसुम कुसुम पात भन्दै थिएँ म, कुसुम हो कुसुम कुसुम। के छ कस्तो छ यहाँतर्फ? बाघतर्फ चाहिँ म एकदमै मेरो ध्यान केन्द्रित हुँदैछ। बाघ नआए पनि मनको बाघ आइरहेछ क्या, गाह्रो छ नि कन्डिसन। त्यही भएर मान्छेलाई शङ्का दिनुहुन्न, डर दिनुहुन्न, नत्र नि मनले नै खाइदिन्छ के। बाघ त कहिले आउने कहिले आउने हो, नआइज भन्ने मेरो धारणा हो। एक्लोपना, त्यसमाथि अग्लो डाँडा, त्यसमाथि के भनौँ धेरै छन् जो भन्न लायक छैन अहिले। म के छ के छ के छ, पाइलाहरू लडबडाउँदैछन् अगाडि। With the smiling journey. धेरै डराइरहेको मनलाई मैले एकदमै साहस दिनैपर्ने कन्डिसन सिर्जना भएको छ है। के छ त यतातर्फ? वाउ। तर नि अब चाहिँ मलाई शङ्का शङ्का लागेको छ क्या, किन त भने चाहिँ योभन्दा माथि पुरै बाक्लो घना जङ्गल छ। त्यो घना जङ्गलमा उसले बाघ अथवा केही न केही जनावरले त आफ्नो पना राखेकै होला नि त। त्यसकारण म त्यो टेरिटोरीमा म अब हस्तक्षेप नगर्दा नै राम्रो होला। हस्तक्षेप गऱ्यो भने त फेरि मेरो अवस्था के हुन्छ त्यो मैले व्यक्त गर्न सक्दिनँ नि, होइन र? ऊ त्यहाँतर्फको जङ्गल एकदमै बाक्लिएको अवस्था है। त्यो बाक्लिएको अवस्थालाई मैले अब त्यहाँतर्फ चाहिँ धेरै आफूलाई नपुगाउँ है। समयले एकदम कठिनदायी भूमिका निर्वाह गर्छ। मन एकदम यस्ता जङ्गलका ऊ त्यहाँनिर पुग्ने मन थियो, तर गर्ने के त, मनलाई त अहिले बाघ आएर खाइदियो भने पारा र अभिभारा एकदम केही चालहरू चल्मलाए पनि बाघै हो कि जस्तो लाग्छ यार। कहीँनिर मेरो आक्रमणको लागि त्यस्तो ठाउँमा त बसेको छैन। यस कन्डिसन के छ त, कन्डिसन के छ? विथ the fucking इरा भनौँ कि सकिङ इरा भनौँ या अलिकति शान्तपनालाई अप्नाइहालौँ कि जस्तो छ। यो हो खिर्रा, यो खिर ए तलतर्फको आवाज रहेछ। यहाँतर्फ त नि साह्रै नै उ भइदिरहेको छ यार, साह्रै नै। यो खिर्रा आयो, यसबाट के आउँछ त? दुध धारा आयो है खिर्राबाट। म चाहिँ एकदमै तलतर्फ तलतर्फ हुन खोज्दैछु है अब चाहिँ, अब किनकि माथितर्फले त के गर्छ त, निल्छ मलाई। डरै डरले निल्यो भने त तनाव हुन्छ नि राजा। के छ, कस्तो छ? एकदम गहिरो ढुङ्गै ढुङ्गा भएको ठाउँ छ अलिकति।
अरू ठाउँ जस्तो छैन नि। म एकदमै सुरक्षित पाइलालाई अगाडि लम्काउँदैछु। त्यसपछि हुन के सक्छ, हुन केही सक्दैन। त्यसकारण एउटा रोमाञ्चक मन एकदम यार, बाघको डरमा मात्र सीमित हुँदाखेरि यात्रा अलिकति अँध्यारो बन्दैछ क्या। उज्यालो बनाउने त मेरो कोसिस जारी नै हो नि। ओहो, म त अलिकति धेरै माथि आइसकेको रहेछु मान्छेको बस्तीभन्दाबाट। त्यसकारण यहाँनिरबाट कसैले आक्रमण गर्यो भने, कसैले भन्दा बाघले भनौँ पहिला आक्रमण गर्यो भने म चाहिँ जिउँदो रहने छैन भन्ने घोषणा है। ल ठिक छ, एकचोटि यो ढुङ्गामा बस्नुपर्छ, त्यसपछि ढुङ्गा बन्नुपर्छ। ढुङ्गाको मन बनाउँछु म अहिले। अब यो माटोको मन भएर हो कि के हो, बेला बेला भत्किरहेछ क्या। अब यस यो तलतर्फको ऊ छ, त्योभन्दा माथि म नागेश्वरतिर आएँ। नागेश्वरको यतातर्फको वन जङ्गलतर्फ चहारेपछि अब चाहिँ म एकदमै यहाँतर्फ आफूलाई ढुङ्गा बनाउँदैछु यो माटो समयमा। यस बबाल दृश्य, यो सल्लाह तलतर्फका गडाहरू एकदम बस्न बस्न लायक छन्। त्योभन्दा माथिको यो हरियालीपना आफैमा त्यस्तो मरिरहेको मनलाई माथि उठाउन खोजिरहेछ आफ्नो हरियोपनले। तर म त्यही हुँदैछु जो यो हरियोपना छ अहिले एकदम रसिलो मनमा छ, आफ्नो रसिलो अवस्थामा छ। त्यही रसिलोपनालाई म एकदमै सोच्दैछु आफूमा। मेरो एकदम सुक्खापनामा म यो रसिलोपना सोचेर एकदमै हुन्छ नि त, रसिलोपन भित्राउँदैछु होइन। यहाँतर्फ सल्लाह यो डाँडा तलतर्फ झुक्दैछन् भने यहाँतर्फका सल्लाहहरू माथिल्लो माथिल्लो डाँडातर्फ अग्लिँदैछन्। यहाँतर्फ चाहिँ तलतर्फ लल्किएका छन् भनौँ, ढल्किएका छन्। यसभन्दा तल छ एकदमै बस्ती रोड। त्यो रोडले एकदमै यहाँतर्फको दृश्यलाई एकदमै यो ढुङ्गाबाट मस्तले बसेर हेर्न सकिरहेछ। र कतिसम्म त जतिसम्म आफ्नो दृष्टि धेरै यहाँसम्म कुदाउन सकिन्छ तलतर्फको भूभागमा म कुदाउँदैछु एकदमै रूपले तीव्र गतिले, र म त्यसमा आफूलाई एकदम भुलाउँदैछु है। यस म यहाँतर्फ एकदमै रूपले समयसँग म अलिकति एकदमै बढी झुकेँ, यहाँतर्फ एकदमै व्यस्त व्यथित गरेँ भनौँ न होइन, एकदम नेचरका यी भाइहरूसँग। अहिले मनलाई मैले एकदमै शान्त तवरले एकदम ल्याइएको छु र यो हल्लिरहेका यी घाँसहरू आफ्नै हरियोपनालाई झन्झन चलमलाउँदैछन्। म अब यहाँतर्फबाट उठ्न पुग्छु। मेरो अब लामो समयको व्यथित पललाई म यहाँतर्फबाट उठाउँदै अब म अन्यतर्फ जुटाउँछु आफूलाई। यो डाँडाका यी ओह्रालोपना आफैमा त्यस्तो एकदमै मनलाई ओह्रालो र उकालो दिइरहन्छन्, जुन चाहिने एउटा जस्तोसुकै मनलाई ओह्रालो मन छ भने ओह्रालो नै पाइरहेछ, उकालो मन छ भने उकालो पाइरहेछ। त्यो चिज सबै यहाँतर्फ एकमुष्ट भेट्न पुगिन्छ। म एकदमै कन्डिसन कस्तोमा छु भने एकदमै यहाँतर्फ त सेफेस्ट बिन्दु भनेको यही ढुङ्गाको आड हो। त्यसभन्दा तल त एकदमै केही छैन। त्यसकारण म आँट लिएको थिएँ ढुङ्गाको, अब म ढुङ्गाको आँट ल्याउँदिनँ। जति जे डर लागे पनि त्यो गरासम्म पुग्ने मेरो एउटा मनले भनिसकेपछि मैले हार्नु भएन नि अहिलेको समय होइन। Just be the courageous mind भन्न चाहन्छु म, र यही करेजियस माइन्डलाई म एकदमै फाइन्ड गर्दैछु। The meaning of dareness, yes dare गर्दैछु म, तर त्यो डेयरमा नि के छ त कन्डिसन एकदम लुप्त कन्डिसनलाई एकदम सुसुप्त बनाउने। वाउ, ती एकदम मन्द गति हो होइन, सुरम्य गति छ, सुरम्य गति हावा लाग्दैछ। त्यो हावासँगै यहाँतर्फ एकदमै अब पानी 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 पर्ने सङ्केत म पाउँदैछु। एकदमै एकदमै चिसोको हावा अलिकति चिसो चिसो हुँदैछ क्या। त्यो चिसो चिसोमा म आफूलाई नि के बनाउँदैछु, मेरो गर्मीपनालाई एकदमै म रित्याउँदैछु, चिसो चिसोपना। र यो ओह्रालो लागिरहेको समय अब त्यहाँतर्फको गडातर्फ चाहिँ म एकदम लम्किन चाहिँ पुग्छु होइन। म कस्तो समयसँग छु, एकदमै कस्तो समय भने मेरो मूल्य घटाएको समय जस्तो छु क्या अहिले म। मूल्य घटाएको, मेरो मूल्य घटाएको समयको भावसँग छु म अहिले। निकै माथिल्लो तवरमा मूल्य चढ्ने आफ्नो व्यक्तित्वलाई मैले एकदमै घटाइरहँदा आफ्ना चाल बिना चालका क्रियाले गर्दा म घट्दैछु क्या अहिले। यो एकदम बढिरहेको महँगोतर्फ उक्लिरहेको समयसँग चाहिँ म एकदमै घटिरहेको छु क्या। कारण छ आफ्नै, त्यो आफ्नै कारणमा मैले कसलाई दोष दिने, मलाई नै दोष दिनुपर्छ नि होइन र? यस, दोष दिनुपर्छ र दोष आफूले लिनु पनि पर्छ। दोषलाई दोष होइन, अब निर्दोष बनाउनु पर्नेछ आफूलाई। त्यसकारण मेरो अगाडि बढ्ने कदम अझै एकदम रूपले तैनाथै छ भनौँ न होइन। चिप्लो छ नि वातावरण, एकदमै कुसुम यो सल्लाहका माथितर्फबाट झरेका कुसुमले गर्दा चिप्लो यात्रा बनिरहेछ क्या। निकै सम्हालिनुपर्ने कन्डिसन। माथिको त्यो बिन्दुमा म बसेको थिएँ, त्यो बिन्दुबाट तलतर्फ म आइसक्दाखेरि, अब यहाँतर्फबाट म कहाँ भेट्छु त आफूलाई, त्यो पनि अझै भन्न सकिँदैन। मेरो नौलो कदम हो यहाँतर्फ, पहिलो कदम हो त्यो पनि। तर म तल रोडबाट नि यो माथिल्लो डाँडोहरू ऊ त्यहाँतिर त्यो ढुङ्गा ढुङ्गा छ नि, हो त्यसकै माथितर्फ म बसेको थिएँ अहिले। एकदमै त्यस तलबाट खस्यो भने त केही छ भन्नु नभनौँ। त्यस क्रमले अब छन् यहाँतर्फ छन् रामबाँस भन्छौँ हामी यसलाई, रामबाँस। यसको हुन्छ के त, के हुन्छ यसको? यसको हुन्छ डोरी, बबाल खाले, एकदमै बलियो खाले है। बबाल खाले मात्र भन्दाखेरि अलिकति बलियोपना पनि हुन्छ त्यसमा है। के छ त, तिखो तिखो छ त? ओ त्यो त भर्खरकै छ, त्यसकारण यो छैन। तर अलिकति आफ्नो समय खाइसकेकाहरू चाहिँ एकदमै रूपले तिखो तिखो हुन पुग्छन् कि। कहाँ छ त? ओ ओहो हो, यस्ता रेसा निस्किन्छन् क्या। र यो काँडा, यो रेसाको बबालको के भन्छ त, बबालको ऊ भन्छ क्या। के हो कस्तो हो यहाँतर्फ। कुनै दिन त्यहाँ पुग्छु म पूर्ण सुरक्षाका साथ। अहिले म यहाँबाट झर्छु। यो हो अमलाको रुख। यो रुख उताबाट मस्तको रूपले देखिँदाखेरि मैले यसलाई नहेरिकन मान्दै मानिनँ, त्यसकारण बबालै छ। के चढाएको स्वरले यहाँ त यार डरलाई मात्र बिग्रिरहेछ त। ओ सालो यार, एकमाथि अर्को एकमाथि अर्को चालले नि मलाई नि नौलो वातावरणमा त्यस्तै त हो बनाउने। अब यहीँनिर अर्को सर्प कुद्यो भने साँधो फुत्लो निस्किने हो।
के छ त? त्यो डाँडाको टुप्लोमा पुग्नु पर्यो जस्तो छ यार। एउटा मात्र सल्लाह छ, जान्छु म तसर्थ। त्यसपछि म त्यहाँबाट निस्किनुपर्छ। समय एकदम रूपले मसँग अब कमजोर पारामा आइरहेछ, त्यसकारण म बलियो रूपले छिटै अरूतर्फ गइहाल्नुपर्छ। यो के को ऊ होला, बोट होला सल्लाहको। सल्लाहको यति हरियो हुने रहेछ नि त अहिले। हरियोको पनि एकदमै र एकदम कस्तो भने चाहिँ एकदम गाढा होइन, हलुका हरियो मात्र छ। अब म एकदम रूपले के लाग्यो, जुका त नहोलान्, त्यस्तै पाइलामा खुट्टामा एकदम रूपले पानी जस्तो लागेपछि मैले जुकाइ हो कि जस्तो लागिरहेको छ मलाई। नुहाउनुपर्छ होइन रहेछ। With the fresh landscape views and the panoramic भ्युजले मलाई चाहिँ एकदम रूपले अगाडि लग्नमा चाहिँ बोरिङनेस चाहिँ होइन कि एकदम इन्ट्रेस्टिङ बनाइरहेछ। त्यो इन्ट्रेस्टिङमा नि I want to be with the nature भन्न चाहिँ म चाहन्छु। I am lost trying to get found in an ocean, yeah. People, I'm lost trying to get found in an ocean, yeah. People, यो खोज देख्दा मलाई एकदम डर लागिरहेछ। हो, यो खोज एकदमै रूपले डरालु बन्दैछ क्या, किनभने निकै गहिरो रहेछ। मैले त्यो एक्लो त्यो के को होइन, यहाँ जनावरहरू लुक्न पाउने ठाउँ पनि यस्तै यो भित्र नै हुन्छ क्या। त्यसकारण म नागेश्वर महादेवको मन्दिरबाट फर्केको छु, त्यसकारण मलाई रक्षा पक्कै पनि छ अहिले। अन्त निकै घना घना है, घना एकदम घना घाँसको बिचमा म आफूलाई के हो यार, खास गरी यो वास्तवमा के हो के, कस्तो घाँटी हो यो? त्यो त घाँटी त हेर्न सकिन्छ यहाँबाट हेर्दाखेरि मलाई त अलिकति चक्कर आएर कहीँ नै खस्यो भने त बर्बादै छ त जिन्दगी। एकभन्दा ठुलो अर्को डाँडो के, त्यो भित्रीको त्यो घाँटी हेर्ने हो भने नि आफ्नै घाँटी तन्किएर त्यहीँतर्फै त्यो घाँटीभित्रै ढल्न पुग्छ। वाउ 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 भन्न चाहन्छु म। के छ, कस्तो छ त कन्डिसन? एक समयको उकालोलाई ओह्रालोमै राख्दाखेरि तल झरेर अब चाहिँ म एउटा यस्तो डरलाग्दो घाँटीमा आएको छु जसले त्यो एक्लो सल्लोको त्यहाँ पुग्ने भनेको चारैतर्फ सबैले के गरेका छन् त। यो उचाइबाट म हेर्न चाहन्छु, यो उचाइ ढल्ने त होइन कहीँ म जाँदाखेरि। वाउ भाइ यार, डर डर मात्र छ यार, भर मान्नु कसको छ त। नडल है नडल, फेरि बर्बादै हुनेछु म। डेन्जरस डेन्जरस भनौँ है, डेन्जरस घाँटी छ यार यो। ओ भाइ गाह्रो छ, निकै गाह्रो छ। फुलहरूको सजावट देखेपछि अब चाहिँ यहाँतर्फ देख्न सकिन्छ यो कस्तो खाले खोला हो यार यो, एकदमै गहिरो छ, गहिरो छ, निकै गहिरो पछि त्यहाँतर्फ उठेको छ र यहाँतर्फ एउटा छुट्टिएको छ कि बिचमा। यसको तल तल सतहभित्र हेर्ने हो भने त आफ्नै घाँटी तन्केर म त मर्छु कि क्या हो नानी। त ओ तेरी यार, यहाँतर्फ पनि कडै रहेछ त नि। मैले त के साह्रो हो यार यो, यही पनि कमजोर टुप्नो रहेछ यार। अलिकति त्यहाँतिर ढुङ्गामा गएर बस्थ्यौँ भनेको त अलिकति भारले ब्यालेन्स दिएन भने त सिधै यो घाँटीको चोबारभित्र आफ्नो भार तेर्सिन पुग्छ, गाह्रो छ है यहाँतर्फ। एकदम गहिरो समयसँग म डिल गर्दैछु, गहिरो पहिरो समयसँग भनौँ न। अझै हेर्न मौका आएको छैन, तर यो भित्रैभित्र यो जमिन भाँसिएर एक ठाउँमा डाँडो रहनु, त्यो भित्र चाहिँ गहिरो के रहनु यार, पहिरो रहनु क्या, त्यो आफै नि एकदमै नि त्यहाँ जानेर गयो भने त डेन्जरै छ भाइ, डेन्जर छ, डेन्जर छ कन्डिसन। फेरि खुट्टा नाप्न थाल्छन् डेन्जरलाई। गहिरोपना नि एकदम गुजुल्टिएर आउँदैछ, मनमा डर ल्याएर आउँदैछ। यो भित्र पनि यार खाल्डो रहेछ त भाइ, गाह्रो छ भाइ। म त के हो कस्तो भनेको अलिकति अध्ययन अलिकति नबुझिकन भित्र जाँदाखेरि त्यहीँभित्रै रहिदियो भने म्यासको गाह्रो छ नि कन्डिसन। त्यसकारण अलिकति सम्हालिनुपर्ने कदमहरूलाई मैले धकिहाल्नु पऱ्यो। कता हो त वास्तविक पाइलालाई चलाउनु पर्ने ठाउँ? घना बाटोमा म एकदमै अल्झिरहँदा बाटोले पनि दिशा दिनुको साटो झन् झन् तर्सिरहेको भाव दिइरहेछ यार। आहा उहुहु भनौँ न होइन त, बस त्यही भन्नु बाहेक यहाँ केही छैन। एकदम मैदानी भूभाग होइन, सानातिना गडाहरूले जमाउन पुगेका छन् आफ्नो केलाई त। यो रुखको यहाँतर्फ लागेको यो पहिरनले टाढैबाट चम्काइरहेको छ रुखलाई। नाङ्गो हुनुभन्दा त लाउनु नै फाइदा रहेछ नि। नासपातीको बोट, नासपातीको बोटमा यार नासपाती छ र छ भने खानु पर्यो नि यार भाइ। एउटा नासपाती खान्छु, नासपाती खाएपछि अलिकति मनले एउटा नास्ता त गर्यो भन्ने जस्तो कुरा गर्ला नि फलफुलद्वारा। एक दुईवटा साना साना दानाहरू छन्, त्यस्ता दानाले त पेट दुखाउँछ यार, छोडिदिउँ। कति नै ठुलो दाना होला भनेको केही नरहेछ यार। जस फर्किन चाहन्छु म यहाँबाट एकदमै। अब खानै पुग्छ भनेपछि त एउटा खाइहाल्छु यार म, धेरै भयो मासको, एउटा ठुलै रहेछ। खस्यौँ त यहाँबाट। चेकिङ इन the order होइन त, चेकिङ इन the order. म एउटा दाना खान्छु, धेरै नखाउँ है भाइ, धेरै खायो भने बोटै रित्तिन सक्छ। Common on the factor, common on the factor and एउटा दाना भेट्न पनि गाह्रो छ नि त फेरि। यो नासपाती र त्यहाँभित्र छन् दुई चारवटा दानाहरू लुकेका छन् कहाँनिर, निकाल्नु पऱ्यो नि त बाहिर, मुखमा निकाल्नु पऱ्यो। एक्लो ठाउँमा एउटा दाना चाहिँ भेटेँ है मैले, नजिकै छ यार। ऊ त्यो छ नि, यही दाना नै काफी छ क्या चाख्नको लागि। म धेरै माथि जान्न होइन त, धेरै माथि जानु आफैलाई डेन्जरस छ। यही दाना हेरौँ है, के हो नासपाती हो र यो? कन्फ्युजिङ टेस्ट पो छ त यार, नासपाती हो र यो?
नास्पातीको त के रसै छैन त यार भाइ, नास्पाती नै खल्लो छ। खाली चढियो भन्ने चाहिँ 100% एकदम उ भयो है। त्यति स्वादिलो छैन यार, स्वाद न सद्दोको छ। It's okay, नहुनु स्वाद भन्दा यति हुनु पनि एकदम ठिक छ भन्ने मेरो धारणा जान्छ। के भइरहेको छ अब यहाँतिर? अब यो डाँडाहरू सब छोडिन पुग्छन्, तलबाट गाडीको यात्रा जोडिन पुग्छ मेरो। आजको दिन यहीँतर्फ म एकदम रूपले ढल्काउँछु भने एकचोटि यी डाँडाहरूलाई पनि एक्ल्याउनु पर्ने छ। के हो यो बस्ने ठाउँ हो के हो? अलिकति मस्तको बस्ने ठाउँ रहेछ। यसो त्यहाँभित्र घर जस्तो छ यार। के हो यो? गएर हेरौँ न, एकदम झन्डाहरू छन् भने तीर्थस्थल नै हुनुपर्छ। अब म तलतर्फको रोडतर्फ जान्छु, त्यहाँबाट मैले गाडी चढ्नु पर्ने छ अहिले। स्वाद के आइरहेको छैन, चपाइराख्ने हो अहिले। यसो रुखमा चढेको कामै लाग्दैन न त, अलिकति छ। एकै गाउँमा हो। सक्यो नास्पाती सक्यो। अब अलिकति त्यहाँतर्फको रोडतर्फ तन्किन चाहन्छु म, त्यसपछि मेरो यात्रा त्यतिसम्म बाँधिन पुग्छ होइन, त्यही गरौँ। अब त्यहाँसम्म जान्छु हो, त्यसपछि बसमा गएर यो दिनलाई म यहीँतर्फ राख्छु आज। केही छैन, ठिक छ, मस्तको ठाउँ छ। यो ठाउँ ठाउँमा मैले एकदम धेरै भन्दा पनि एकदमै कमै पनि नबनाऊ, धेरै पनि नबनाऊ। मेरो यात्रा जारी छ, अवलोकन क्रम मेरो जारी छ। जम्प हानिदिउँ त। ओ अबको क्रम एकदम रूपले म यही रोडलाई बिसाउन चाहन्छु आजको यात्रा। अन्त जोस कपालै रह्यो यो हरियो घाँसे मैदान, यो रातो माटो र अहिले यो घाम लागेको अवस्था एकदम खुलेको छ, पिपलको बोट यहाँतर्फ झुलेको छ। त्यस क्रमले आजको दिनलाई म यही शानदार समयसँग चाहिँ यहीँ तल राख्न चाहन्छु। Yes, just keep it up, keep loving या भन्दै यो दिनलाई म यहीँ ढल्काउँछु। दक्षिणकालीनिर नै। यस।